Welcome back to my channel साथी हो। आज तपाईँहरू समक्षमा 2026 को रामनवमी एवं चैत्र नवरात्रको ब्लग लिएर आएको छौँ। सिन्चेल सिंहदेवी धाममा अथवा थानमा हामी पुग्दाखेरि अत्यन्त आनन्द लागेको छ भने हजार भक्तहरूको भिडभाड सँगसँगै हर्षोल्लासको साथ यो चैत्र नवरात्र अनि रामनवमी पालना गरियो भने भक्तहरूको भिडभाड सँगसँगै हजुरहरूलाई पनि सबैजनालाई चैत्र नवरात्र एवं रामनवमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आजको ब्लग सुरु गर्नेछौँ। धन्यवाद।
जय श्री राधे, जय श्री श्याम। आज चाहिँ हामी सिन्चेलमा हाम्रो रामनवमी सँगसँगैमा माताको आज नवम दिवसको पालना गर्न आइपुगेको छौँ भने, तर आज चाहिँ वेदर एकदम खराब छ है। अघिदेखि चाहिँ यहाँनिर हवनको मन्त्रहरू उच्चारण गरेको। लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला। श्री राधे, जय श्री श्याम। हामी प्रायः प्रायः अब माताको दरबारको त्यहाँ पुगिसकेका छौँ। हवन आदि भइरहेछ है। अघि चाहिँ साउन्ड डिस्टर्ब भइरहेको। आज चाहिँ एकदमै दिन पनि दामी दामी भन्नाले घुम्दैछ। यस्तो अवस्था के भन्ने है। होइन, ठिक्कै समयमा लाइनमा बस्न पाइयो। अन्त उता पर कहाँदेखि नै लाइन बढिसकेको छ। अनि अलमोस्ट यो बिहानको 10:30, मान्छेको भिडभाड बढिरहेको छ। माताको दरबारको मूलभित्र चाहिँ अब पस्न लागेका छौँ। अनि हजुरहरूले दर्शन गर्नुहोला। अनि हामी अघि बढ्दै यहाँनिर चाहिँ हामी बल्ल बल्ल, it's very huge crowd। अनि यो चाहिँ एकदमै महत्त्वपूर्ण दिन, रामनवमी सँगसँगमा हाम्रो नवरात्र, हाम्रो चैत्र नवरात्र अथवा वसन्त नवरात्रिको आज अन्तिम दिवस हो। र सबैजनाले व्रत खोल्ने अनि आफ्नो मनोकामना सिद्ध्यार्थको लागि दर्शन आउँछौँ। अनि सधैँ चाहिँ हामी परिवार हुने गर्थ्यौँ। आज चाहिँ श्रीमतीको ट्रेनिङले गर्दाखेरि उहाँ छैन। अनि मेरो ठुलो छोरा चाहिँ यता सन्दकपुतर्फ लागेकोले गर्दा हामी सानो र ठुलो, सानो छोरा र बाउ छोरा है, दुईवटा एक उयोमा है, माताले बोलावट गरेको दुईजनाले चाहिँ नि है छोरा। जय सिया श्याम, जय माता दी है। जय अम्बा। बल्ल हामी दर्शनको छेउमा छौँ। अनि त्यहाँनिर सायद एक खुड्किलोको बाँकी छ। एउटा खुड्किलो बादमा हामी माताको त्यहाँ पुग्नेछौँ। गर्दै गर्नु न, गर्दै गर्नु, हामी पनि माताको दर्शन पाउँछौँ, होइन? हुन्छ, ठिकै छ, हामी बस्छौँ नि, हामी भइहाल्छ, गर्दै गर्नु न। झन् ठुलो चिजमा हामी बस्नु पाउँछौँ।
है, अगाडि जाउँ है।
ए कहाँ आएर तिमीलाई माथि।
माताको कृपा हामीसँग थिएछ रहेछ लाग्यो, किन हाम्रो जुन बलिको समय अथवा पानी खानेको समयमा हामी उपस्थित हुन पायौँ, अत्यन्त खुसी लागेको छ। जय माता दी है। सत्यवती बोजू आउन आँट्यो त आउँछौँ। बोजू हामी आयौँ है। लड्छ है, होसियार है ल। बोजू कहाँ छौ भनेर। लु आयौँ है हामी, आयौँ।
कस्तो छ हौ त्यता दिनहरू पानीहरू?
यतिकै हो। हाम्रो पूजा कर्मकाण्ड भइसक्यो। मूल दिन टाइम समयमा नै हामी पसेको छौँ भोलिको नवमी। यो चाहिँ हाम्रो सत्यवती बोजू, जो बोजू माता हुनुहुन्छ, उहाँको जग्गा हो, थान हो। अनि जहिले पनि उहाँलाई यो गर्छौँ। जय श्री राधे, जय श्री राधे।
पञ्चमी स्कन्दमाता जगजननी, षष्ठी कात्यायनी शक्ति, सप्तमी कालरात्रि भवभयहारी, अष्टमी महागौरी भक्ति।
जय जय नवदुर्गे माते, जय अम्बे कृपा बरसाते।
ओ माई।
नवमी सिद्धिदात्री साक्षी, दूर करे सब पाप विपत्ति।
नव रूप एक ही ज्योति, हर श्वास में तुम सा नाते। चरणों में मन वचन तन अर्पूं, नाम जपूं जग से जाते।
जय जय नवदुर्गे माते, जय अम्बे कृपा बरसाते।
जय माँ।
हर नर नारी हृदय में बस के, भक्त सभी के भाव निभाते।
प्रथमं शैलपुत्री वन्दे, द्वितीया ब्रह्मचारिणी, तृतीया चन्द्रघण्टा माते, कूष्माण्डा चतुर्थी भवानी।
जय जय नवदुर्गे माते, जय अम्बे कृपा बरसाते।
हे माई।
रूप नभ धरा में फैले, नाम तुम्हारे अंत समेटे।
पञ्चमी स्कन्दमाता जगजननी, षष्ठी कात्यायनी शक्ति, सप्तमी कालरात्रि भवभयहारी, अष्टमी महागौरी भक्ति।
जय जय नवदुर्गे माते, जय अम्बे कृपा बरसाते।
ओ माई।
नवमी सिद्धिदात्री साक्षी, दूर करे सब पाप।
लु, जय श्री राधे, जय श्री श्याम। अब हाम्रो माताको दर्शन अनि हवन आदि पूजा आदि सबै सम्पन्न गरियो। अब हामी प्रसादी खाएर जाने है। यता हेर न मोबाइलमा, यता हौ, don't look on move. यता, यता, यता। जय श्री राधे।
मन वचन तन अर्पूं, नाम जपूं जग से जाते।